Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण सुवेदीसँग। विषय छ अहिलेको राजावादीको आन्दोलन र त्यो राजावादीको आन्दोलनलाई अस्तिको जुन ध्वंसात्मक आन्दोलन भयो त्यसले धुलिसात पुर्यायो भनिन्छ। मानिसहरू भन्छन् कि राजावादी आन्दोलन एउटा उभारमा थियो, अब त माइनसमा पुग्यो भनेर। त्यो आन्दोलन माइनसमा पुग्यो या प्लसमा पुग्यो त्यसको समीक्षा हुँदै जाला, तर आज हामी त्यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक त्यो दिनको आन्दोलनले, त्यो ध्वंसले राजावादीहरूको आन्दोलनलाई मद्दत पुग्यो कि घाटा पुग्यो, घाटा पुगेको भए कसका कारणले, मद्दत पुगेको भए कसरी। अनि त्यही दिन गणतन्त्र पक्षधरहरूको पनि ठुलो सभा थियो। हुन त ठुलो नाउँ चलेन त्यस दिन त्यो सभाको, किनभने अर्कोतर्फ ठुलो ध्वंस भएको हुनाले नेपालको राजनीतिक व्यवस्थापन र सुरक्षाको व्यवस्थापन पनि त्यस दिन एकातर्फ ठुलो मासलाई व्यवस्थापन गर्नुपर्ने थियो भ्रिकुटी मण्डपमा, अर्कोतर्फ ध्वंसात्मक आन्दोलन भएको हुनाले त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने थियो सुरक्षा निकायलाई, सिङ्गो राज्य संयन्त्रलाई। त त्यसका फाइदा के भए, बेफाइदा के भए, कुनामा बसेर कसले त्यसमा मजा लियो, स्वाद लुट्यो र यसबाट कसले असाध्यै बढ्ता चड्कन भेट्यो, आज हामी त्यसमा चर्चा गर्नेछौँ। र केही पात्रहरू खुलेर पनि आएका छन् यही आन्दोलनको सन्दर्भमा, नखुलेका पात्रहरू खुलेर आएका छन् र त्यो कुराले के फाइदा पुग्दछ त र अबको नेपालको राजनीतिक यात्रा कस्तो देखिन्छ त, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद। अलिक छिटछिटै भेटियो।
अलिक छिटछिटै भेट्यो, विषय पनि यस्तो छिटो छिटो चाहिँ डेभलप भइराखेको छ कि होइन। अस्तिको आन्दोलनबाटै कुरा गरौँ, त्यो अस्तिको आन्दोलनबाट चाहिँ राजावादीहरूलाई के फाइदा पुग्यो?
अनि अस्तिको आन्दोलन त्यस्तो नभए पनि धेरै ठुलो फाइदाको अपेक्षा राजसंस्थावादीहरूलाई हुन्थ्यो भन्ने मलाई लागेको थिएन है। अब अस्तिको आन्दोलनमा केही सन्देहास्पद स्थितिहरू पनि देखा परे होला, जे भयो सन्देहास्पद मान्छेहरू पनि भए होलान्, तर त्यो त्यस्तो नभएको भए पनि जसरी प्रचण्डजीहरूको आमसभा हो त्यो त्यस्तै आमसभा भएको भए पनि राजसंस्थावादीलाई राजसंस्थाकै पुनर्स्थापनाको हदसम्म जानका लागि चाहिँ मतलब वातावरण बन्थ्यो भन्ने चाहिँ मलाई लागेको थिएन। किनभने यसको उठानै, यसपालिको उठान भनेको फागुन 7 गतेको पूर्व सन्ध्यामा विस्थापित महाराजबाट दिएको वक्तव्यबाट भएको थियो, हो,
त्यहीँबाट सुरु भएको थियो।
त्यहीँबाट सुरु भएको थियो। त्यो उठानै त्यो चाहिँ मतलब सही दिशातर्फ त्यो विषयवस्तुको उठानै भएको थिएन। त्यसकारण त्यो चाहिँ हिंसात्मक भयो, यो दुर्भाग्यपूर्ण भयो होइन। यसले राजसंस्थाको लागि, राजसंस्था चाहिन्छ भन्नेहरूको लागि पनि अप्ठ्यारै वातावरण निर्माण गर्यो
जो सफ्ट थिए तिनलाई पनि मुकुन्द
र राज्यको लागि पनि सकारात्मक वातावरण निर्माण भएन है। त्यो अब मुलुकमा मैले सबैसित धेरै पहिलेदेखि भनिआएको विषय हो, हामी आर्थिक रूपले सही दिशामा जाँदै छैनौँ। यो कारणले असङ्गठित विद्रोहको सम्भावना जतिखेर पनि रहिरहेको अवस्था छ एउटा। दोस्रो कुरो, अहिले तुरुन्त 4-5 महिनामा विकसित भएको अन्तर्राष्ट्रिय परिस्थिति अनुसार हामीले विदेश सम्बन्धलाई पनि नयाँ डाइमेन्सनबाट लिएर जानु पर्यो। यो दुईटालाई व्यवस्थापन गर्न नसक्दा, विदेश सम्बन्ध व्यवस्थापन गर्न नसक्दाखेरिको भूराजनैतिक र अन्तर्राष्ट्रिय राजनीतिक दबाब र प्रभाव होइन, आर्थिक अवस्था व्यवस्था गर्न नसक्दाखेरिको नागरिकमा आएको असन्तुष्टि, विकर्षण र त्यसलाई विशेष गरेर बाहिर बसेका देशको सरहद बाहिर बसेका नागरिक अथवा भूतपूर्व नागरिकहरूले बारम्बार भरेको इन्धन है, यी सबै कारणले एउटा विस्फोटक अवस्था हो। तर त्यो विस्फोटक अवस्थालाई अब पूर्वमा पहिचानवादीहरूले आफ्नो पक्षमा प्रयोग गर्ने स्थिति देखियो, यहाँ राज संस्थावादीहरूले यसलाई प्रयोग गर्नका लागि अग्रसरता देखाए। तर यसले मुलुकलाई एउटा अराजकताको अध्यायमा त पुर्याउला, असफल राष्ट्रको अध्यायमा त पुर्याउला, तर राज संस्थाकै पुनर्स्थापनाको हदसम्म चाहिँ त्यो शान्तिपूर्ण भएको भए पनि पुर्याउन सक्ने सम्भावना थिएन।
शान्तिपूर्णै भए पनि अथवा यस खालको आन्दोलन मार्फत राज संस्था पुनर्स्थापना भएको हामीसँग कुनै रेकर्ड छ कि छैन विश्वमै भनौँ?
अहिलेसम्म त्यस्तो छैन। अब तपाईँले मुखाग्र मैले भन्दाखेरि अहिले कुनै अध्ययनको आधारमा होइन, मलाई पहिले नै भएको मेरो मस्तिष्कमा रहेका सूचनाहरूको आधारमा बेलायतमा चाहिँ एकचोटि गणतन्त्र भएर फेरि त्यही राजवंश पुनर्स्थापना भएर त्यो राजवंशसित चित्त नबुझेर फेरि त्यसलाई को ठाउँमा अर्को राजवंश स्थापना भएको इतिहास छ बेलायतमा, तर धेरै पुरानो हो। सबभन्दा बढी राज संस्था स्थापित गर्दै फेरि फ्याल्दै गरेको ठाउँ चाहिँ फ्रान्स हो, तीनचोटि। पहिले त्यो सोभेरियन मोनार्की अथवा सार्वभौम राजालाई फ्यालियो, त्यस पछाडि चाहिँ संवैधानिक राजा आयो, फेरि त्यसलाई फ्यालियो, सेकेन्ड रिपब्लिक आयो, फेरि अनि सेकेन्ड रिपब्लिकमा नेपोलियन बोनापार्ट आए, नेपोलियन बोनापार्टले फेरि आफूलाई नै सम्राट घोषणा गरे, फेरि नेपोलियन सकियो, थर्ड रिपब्लिक आयो, गर्दै गर्दै सबभन्दा बढी चाहिँ त्यहाँ भएको हो। तर ती सबै स्थापनाहरू राजनैतिक दल अथवा र राजाको सहमतिमा भएको थियो, नागरिकको विद्रोहबाट त्यो तिनटै भएको थिएन। सबभन्दा युरोपमा अन्तिम चोटि भएको भने चाहिँ फ्रान्सिस्को फ्राङ्कोको अन्त्य पछाडि, जनरल फ्राङ्कोको अन्त्य पछाडि स्पेनमा हो, 74-75तिर। अब एसियामा सबभन्दा पछाडि भएको भने चाहिँ कम्बोडियामा हो। त्यहाँको अद्भुत के छ भने कम्युनिस्टको विरुद्ध कम्युनिस्ट चिनमै बसेर होइन बहिर्गमित राजाले सङ्घर्ष गरे र चिनकै ल्याजनिङमा राज संस्था पुनर्स्थापन भएको हो कम्बोडियामा। खमेर रुजको विरुद्ध नरोदम सिंहानुकले गरे होइन, गरे।
गरे।
त्यस पछाडि चाहिँ अहिले मैले मुखाग्र भन्न सकिनँ, तर यी काहीँ पनि जनताले विद्रोह गरेर राज संस्था स्थापना गरेको स्थिति चाहिँ नै होइन। राजनैतिक दलहरूसित रिकन्सिलिएसन गरेर, मेलमिलाप गरेर सांस्कृतिक रूपमा यो संस्थाको आवश्यकता छ भनेर स्थापना गरे हो है। यो तपाईँले उसो होइन के अरे स्पेनमा भन्नुहुन्छ कि स्पेनमा त अझ गजब छ त, बर्बन कि के हाउस भन्छ त्यो भने चाहिँ फ्रान्सेली राज संस्थाको हाउस हो कि, त्यही हाउसको वंश हो नि त्यहाँ पनि स्पेनको राजा अहिलेको।
यो
अनि सांस्कृतिक रूपले नै त्यसरी स्थापना गरे हो र कम्बोडियामा पनि त्यही हो। जब सांस्कृतिक रूपले यस प्रकारको राज संस्था स्थापनाको जरुरी छ अहिलेको अवस्थामा भन्ने सांस्कृतिक कारण देख्ताको हकमा विस्थापित राजाले आह्वान गर्ने भनेको देशमा यो आर्थिक विसङ्गति, यो सारा विसङ्गति भयो, त्यसकारण मलाई साथ दिनु भनेर आयो वक्तव्य।
वक्तव्य
त्यसको अर्थ मैले त के बुझेँ भने अब महाराजले एउटा कन्जर्भेटिभ शक्ति चाहिँ पार्टी खोल्ने स्थिति रहेछ र त्यसका लागि साथ मागेर छ भन्ठाने मैले, कि त्यो भन्ठान्नु पर्यो कि भनेको चाहिँ यी सबै समाधान गर्न त कार्यकारी राजा भएर आउनु पर्यो नि, सोभेरियन मोनार्क,
सेरेमोनीले त हुँदैन।
सेरेमोनियलले त हुँदैन,
यसको मतलब चाहिँ नि
कन्स्टिट्युसनले पनि हुँदैन होइन। त्यसकारण त्यसको मतलब भने त दुइटै निक्लिन्थ्यो विस्थापित महाराजले भने कि पार्टी खोल्ने पनि हुन सक्थ्यो कि चाहिँ मतलब सक्रिय राज संस्था, सार्वभौम राज संस्थाको स्थिति हुन्थ्यो।
पार्टी खोल्ने नि हुन सक्थ्यो, एक्टिभ कि
हेर्नुहोस्, त्यतिखेरै के भने सेरेमनी हामीलाई चाहिँ के भने सांस्कृतिक रूपले नेपालमा अतिक्रमित हो, हाम्रो आइडेन्टिटीमा केही प्रश्नहरू लागे र सांस्कृतिक राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा नेपालका राजनैतिक दलहरू, नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुपर्ने हो। अझ के भने नेपालको राज संस्थाको अन्तिम प्राधिकारी भएको हुनाले उहाँले विगतको निर्वाचनमा सबैभन्दा ठुलो जनअनुमोदन प्राप्त नेपाली राष्ट्र चाहिँ राजनैतिक दलहरूलाई पत्र नै लेखेको भए पनि हुन्थ्यो, पत्र नै लेखेको भए पनि हुन्थ्यो उहाँले। होइन भने के भने नेपालको बारेमा राज संस्थाको अन्तिम वारिस भएको हुनाले उहाँलाई चाहिँ ममता छैन, म नागरिकलाई मात्रै ममता छ भन्दिनँ म, मलाई पनि ममता हुनु छ। त्यो ममताको कारणले प्रधानमन्त्रीजी म तपाईँसित कफी खान चाहन्छु भनेर अथवा शेरबहादुरजी तपाईँसित म कफी खान चाहन्छु भनेर ती वार्ताहरूलाई अगाडि बढाउन पनि मार्ग प्रशस्त थिए, होइन?
विश्व परिदृश्य
तर त्यसको स्थिति हुँदाहुँदै त्यो वक्तव्य आएपछि त अब मैले सार्वभौम राजाको कल्पना गर्न सक्दिनँ, होइन? म चाहिँ घटीमा अब मैले कल्पना गर्न सक्ने त एउटा अब होइन, उहाँ मैले कल्पना गर्न सक्ने भने चाहिँ अब महाराजको त्यो वक्तव्यको आधारमा विस्थापित महाराजले एउटा दह्रो राजनैतिक शक्ति खोलेर अगाडि अब अहिलेका राजनैतिक दललाई आगामी निर्वाचनमा चुनौती दिने अवस्था निर्माण हुने रहेछ भनेर बुझेँ मैले।
सांस्कृतिक या तर रियालिटी के रहेछ? रियालिटी त फरक रहेछ।
अब रियालिटी अहिलेसम्म उजागर भएको छैन। अब बाहिर के अरे चाहिँ जो आन्दोलन गर्ने भनेर नवराजजीको संयोजकत्वमा समिति बन्यो, दुर्गा प्रसाईलाई कमान्डर बनाइयो।
रियालिटी चाहिँ होइन भन्यो,
ती व्यक्तिहरूले गरेको कृत्यको सम्पूर्ण जिम्मेवारी मसँग छ भनेर राजाले लिएको अवस्था छैन। जसरी बीपी कोइरालाले विमान अपहरण हुँदाखेरि जिम्मेवारी लिए होइन, ओखलढुङ्गा विद्रोहको जिम्मेवारी लिएको होइन। यसरी नेतृत्वले आफ्नो संज्ञानमा नभएर पनि केही भयो भने जिम्मेवारी लिने गर्छन् त्यस्ता कुरा, होइन? त्यसकारण महाराजले जिम्मेवारी लिएको अवस्था छैन। त्यो जिम्मेवारी लिने हो भने त्यसो भए के त अब काङ्ग्रेस, एमाले लगायतका राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी यी सबै पार्टीहरूलाई निषेध गर्नका लागि राज संस्था आउने हो त?
त्यो त उहाँले अहिलेसम्म ब्लु प्रिन्ट दिनु नै भएको छैन कि म कुन प्रकारको राजा हुन चाहन्छु अथवा राज संस्था आयो भने के हुन्छ भन्ने।
त्यसकारण यस्तो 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 चाहिँ तपाईँको यस्तो चाहिँ मतलब एकदम डार्क होइन रुम, यस्तो चाहिँ मतलब डार्क रुमबाट कुनै पनि स्थितिको गन्तव्य निर्धारण हुन सक्दैन। क्लियर कट भन्ने कि राजनैतिक दल खोल्ने, त्यो डिभाइन थ्योरीबाट र अहिले राजा के अरे दैवी शक्तिको सिद्धान्तबाट राष्ट्र संस्था चल्न सक्दैन।
शक्ति
त्यो भने हो भने अहिलेदेखि नै अब हामी जस्ता मान्छेहरू पनि जो सांस्कृतिक राष्ट्रियतातिर त वर्षौँदेखि कराएको मान्छे हो नि त म, अब हामीहरू पनि त्यसको विरुद्धमा उत्रनु पर्यो। होइन भने the best way उहाँलाई, उहाँको अहिले पनि उहाँको ब्रह्मले नेपालमा अहिले सांस्कृतिक राज संस्थाको अपरिहार्यता भयो नेपालको पहिचानको लागि लाग्या हो भने उहाँले कङ्ग्रेस र एमाले गत निर्वाचनको चाहिँ
सर्वाधिक मत प्राप्त गरेका
निर्वाचनको जनअभिमतलाई कदर गर्दै कङ्ग्रेस र एमालेसित माओवादीसित इङ्गेज हुनु पर्यो, अगाडि उहाँहरूलाई आह्वान गर्नु पर्यो, पत्र लेख्नु पर्यो।
अस्तिको कृत्यपछि त त्यो पक्ष कहाँ पुगेको छ भने पूर्व राजाको पासपोर्ट नै रद्द गरिदिने, उनको भ्रमणलाई निश्चित गरिदिने, यो सम्पूर्ण कृत्यको जिम्मेवारी उनले लिनुपर्ने।
नभए कसरी
कङ्ग्रेसले त आधिकारिक वक्तव्य नै जारी गर्यो नि बैठकै गरेर। उनीहरू त त्यो पोजिसनमा त्यो ठाउँमा पुगिसकेका छन्। कसरी अब यो संवादको स्थिति त
त्यो त्यसको कारण चाहिँ अस्तिको वक्तव्य हो,
त्यही 7 गतेको वक्त
7 गतेको पूर्व सन्ध्याको वक्तव्य, त्यसको कारणै त्यो त
त्यो कारण कि यो अस्तिको यो ध्वंसात्मक आन्दोलन चाहिँ कारण हो।
अब ध्वंसात्मक आन्दोलनको चाहिँ त्यस पछाडि त्यो आन्दोलनमा सहभागी व्यक्तिहरू र त्योभन्दा अगाडि त्यो आन्दोलनलाई लिएर जाने व्यक्तिहरूको चाहिँ विस्थापित महाराजसित भेटघाट भयो, अन रेकर्ड कुरा हो नि त यो। त्यस कारण त्यो भेटघाटको बारेमा पनि त आफ्नो पोजिसन त विस्थापित राजाले क्लियर गर्नुपर्छ। मैले त ट्विट पनि गरेँ हो।
किनभने उहाँले दुर्गा प्रसाईसँग भेटघाट गर्नुभएको छ, त्यो भेटपछि उहाँ कमान्ड सम्हालेर आन्दोलनमा जानुभएको छ। नवराज सुवेदीलाई जनआन्दोलनकै कमान्डर भनेर चाहिँ नि उहाँकै आग्रहमा
त्यही भएर जनआन्दोलन भने जनआन्दोलन नै अब कस्तो भने डिभाइडेड हो क्या। जस्तो 63 सालको जनआन्दोलनको क्लियर एउटा मिनिमम एजेन्डा थियो नि त, होइन? निरङ्कुश राज संस्थाको अन्त्य, राज संस्थाले यो सरकार र पार्लियामेन्ट विघटन गर्ने अधिकार राज संस्थालाई हुनु हुँदैन भन्ने त्यो न्यूनतम थियो नि त, होइन? न्यूनतम शर्त थियो। बहुदलीय संसदीय प्रजातन्त्र न्यूनतम शर्त थियो।
थियो।
यो दुईटा थियो। अहिलेको न्यूनतम शर्त के हो? अब एक थरी जसलाई कमान्डर बनाइएको छ ऊ सार्वभौम राजाको वकालत गरेर हिँडिरहेका छन्। नवराज सुवेदीजी होइन, यो चाहिँ सांस्कृतिक राज संस्था अथवा संवैधानिक राज संस्था, लिङ्गदेनजी संवैधानिक राज संस्थाको कुरा गरिराख्नु भएको छ। उहाँहरूको यो न्यूनतम आधार हो भने संवैधानिक राज संस्था अथवा सेरेमोनियल मोनार्कीको लागि चाहिँ ती पार्टीहरूको न्यूनतम आधार हो भने त्यसको सबभन्दा प्राथमिक पात्र भने त शाह वंशको राज्य गद्दी छोड्ने अन्तिम अधिकारी त विस्थापित राजा ज्ञानेन्द्र नै हो नि त। उहाँले पहिले भन्नु परेन। ल सेरेमोनियल मोनार्की भयो त कसलाई मोनार्क बनाउनुहुन्छ? को
त्यसमा चाहिँ के देखिन्छ उहाँहरूको भने बिस्तारै छलफल गर्दै जाउँला, यो मुद्दालाई अहिले नै अगाडि नल्याउँ भन्ने उहाँहरूको त्यो देखियो, पेटबोलीमा त्यो देखियो। अस्तिको आन्दोलनमा केन्द्रित हुँदा दुर्गा प्रसाईजीलाई कमान्डर बनाउँदाखेरि तपाईँको शब्दमा विस्थापित महाराजको त्यो एउटा राम्रो निर्णय थियो कि अत्यन्तै खराब निर्णय थियो त्यो?
उहाँले कमान्डर बनाएको भन्ने त मलाई थाहा भएन।
उहाँलाई भेटेको कुरा त तपाईँले पनि देख्नु,
उहाँलाई भेट्ने बित्तिकै अब के अरे एभरेस्ट होटलमा मेरो पनि दुर्गा प्रसाईसित भेट भयो होला, तर त्यसको अर्थ त के भने दुर्गा प्रसाईसित म सँगै छु भन्ने त होइन नि त। त्यस कारण त्यो भेट्ने बित्तिकै विस्थापित महाराजले नै बनाएको नियुक्ति गरेको भन्ने कुरो त भएन। नियुक्ति त फेरि यता नवराजजीको समितिले गरेको छ नियुक्ति, उहाँलाई
मतलब निर्मल निवासमा छिर्नु अथवा त्यहाँबाट निस्कँदैमा चाहिँ नि कमान्डर नियुक्ति गरेको पुष्टि हुन
उहाँले नै नियुक्ति गरेको भन्ने छैन। तर उहाँहरूको क्रियाकलाप अब सन्देहास्पद भयो।
जस्टिफाई गर्दैन,
उहाँहरूले के गर्नु भने एक नेपालको जनताको सार्वभौम अधिकार खोसिएर होइन, नेपालको नेपाली जनताको सामूहिक बुद्धिमत्तामा र सामूहिक अधिकारमा आधारित सार्वभौम सत्ता र राजकीय सत्ता खोसेर एउटा व्यक्तिमा सुम्पने उहाँहरूले चाहिँ मतलब त्यो चाहिँ एजेन्डा अगाडि राखेर आन्दोलनमा आयौँ भनेर अन रेकर्ड भन्नुभयो। त्यो भनेको चाहिँ जनताको सार्वभौम अधिकार खोज्छु भनेको त्यो राज्य विप्लव हो। देश विघटन हुँदाखेरि पनि अर्को देशमा गाभियो भने पनि सार्वभौमै भएर जान्छ क्या जनता भने चाहिँ। हेर्नुहोस्, त्यसै जनताको सार्वभौम अधिकार खोज्छु, खोसिनुपर्छ र राजकीय सत्ता र सार्वभौम सत्ता एउटा व्यक्तिमा हुनुपर्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ राष्ट्रप्रतिको सबैभन्दा राष्ट्रद्रोही भावना हो। हेर्नुहोस्, राष्ट्रद्रोही एजेन्डा हो
त्यो हतगडी लाउन योग्य नै विचार हो।
त्यो एकदम, त्यो चाहिँ हेर्नुहोस्। तर सेरेमोनियल र चाहिँ मतलब सांस्कृतिक अथवा कन्स्टिट्युसनल चाहियो भनेर भन्छ भने त्यो जनताको सार्वभौम अधिकार खोस्ने कुरा गरे होइन उसले, होइन। त्यस कारण त्यो कुरालाई बहसको लागि अगाडि बढाउने हो भने पनि तर त्यो बहस चाहिँ नवराज सुवेदीले अगाडि बढाएर हुँदैन क्या, राजेन्द्र लिङ्गदेनले अगाडि बढाएर हुँदैन कि, उहाँकै मुखबाट आउनु पर्यो।
विस्थापित उहाँकै मुखबाट आउनु पर्यो,
शाहवंश चाहियो हो भने, अर्थात् उहाँहरूले अगाडि बढाउने हो भने चाहिँ को चाहिने हो त भनेर उहाँहरूले क्लियर कट राख्नुपर्छ। मल्ल चाहिने हो कि मल्लभन्दा अगाडिको लिच्छवी चाहिने, लिच्छवी चाहियो भने लिच्छवीका राजगुरु त हामीहरू पनि हौँ, गुरु घराना भइहालिन्छ कि है।
लिच्छवी चाहिने हो कि
लिच्छवीभन्दा अगाडिको भने किराँत चाहिने हो कि अब महिषपाल चाहिने हो कि गोपाल चाहिने हो कि, त्यो कुरो भन्न पर्यो।
अस्तिको आन्दोलनले चाहिँ राज संस्था पुनर्स्थापनाको मुद्दालाई पनि पुनर्स्थापना हुने नहुने त त्यो दोस्रो कुरा छ, अघि यहाँले व्याख्या गरि नै हाल्नुभयो।
त्यो मुद्दालाई डिफेन्सिभ बनायो, तर
डिफेन्सिभ बनायो कि माइनसमै लग्यो?
डिफेन्सिभ बनायो भनेको त डिफेन्सिभ बनायो, यसै पनि यो मुद्दा डिफेन्सिभ छ कि, यसै डिफेन्सिभ छ कि जबसम्म राज संस्थाको अन्तिम प्राधिकारीले यो मोडेलको राज संस्थाका लागि पुनर्विचार गरौँ भनेर आह्वान गर्दैनन् नि, तबसम्म यो मुद्दा भनेको चाहिँ के भने अब सबैले बुझ्ने भाषामा ट्याइँ ट्याइँ फिस मुद्दा हो।
ए, दुर्गा प्रसाईको चयन गर्नुपर्ने आवश्यकता या बाध्यता के छ? म यो पात्रमै जान चाहेँ। उहाँ
त्यो पात्र भने त नवराजीको समितिलाई सोध्नुहोस्, म त्यसको लागि उपयुक्त व्यक्ति होइन।
तपाईँले हेर्दाखेरि चाहिँ उहाँलाई चयन गर्दाखेरि फाइदा के भयो?
हो, सबभन्दा ठुलो बेफाइदा के भयो भने लिङ्गदेनजीलाई पनि नवराजजीलाई पनि सबभन्दा ठुलो बेफाइदा भएको चाहिँ उहाँहरू जनताको सार्वभौम र राजकीय सत्तामा राजालाई ल्याएर सुम्पिनुपर्छ भन्ने मान्यताको मान्छेलाई कमान्डर बनाउनु सबभन्दा ठुलो गल्ती थियो उहाँहरूको।
त्यसभए त दुर्गा प्रसाई चाहिँ स्पोइलर हुनुभयो।
स्थितिले त्यस्तै देखियो।
त्यो दिन राज्यको भूमिका चाहिँ कस्तो थियो?
राज्यको भूमिका त अब एक दुईवटा अब मैले त्यो ड्रोनले लिएको फुटेजहरू हेरेँ मात्रै हो, अब त्यहाँ म जाने कुरो पनि भएन, त घरै थिएँ, अफिस पनि गइनँ त्यस दिन। गएको भए घर आउन नसकिने रहेछ, कर्फ्यू लागेको थियो।
कर्फ्यू लागेको थियो।
त्यो एउटा दृश्य चाहिँ मलाई अद्भुत लाग्यो त्यो ड्रोनबाट ल्याएको भिडियो हेर्दाखेरि। त्यो आमसभामा बकाइदा वर्तमान संविधानले व्यवस्था गरेको राष्ट्रगान नै बजाइएको छ। कुनै पनि किसिमको त्यस्तो आक्रामक गतिविधि भएको देखिँदैन। तर त्यहाँ टियर ग्यास किन हान्यो भन्ने चाहिँ मलाई विचित्र लागेको छ। एउटा चाहिँ यो चाहिँ अचम्म लागेको छ। त्यो त त्यहाँको विषयवस्तु हो, अब सेक्युरिटी एक्सपर्टहरूले भन्लान् होइन, अरू कुरा। तर मेरो चाहिँ त ध्यानाकर्षण एउटै मात्रै थियो, कुन एज ग्रुपका कस्ता कस्ता मान्छे त्यहाँ जान्छन् भनेर त्यसमा चाहिँ मेरो ध्यानाकर्षण बढी थियो क्या।
ए
अहिले जुन विद्रोहको भावना छ नि मानिसहरूमा, विकर्षण र विद्रोहको भावना छ, यसको कारण भने एक नम्बर कारण आर्थिक हो, यसको अरू केही होइन। र दोस्रो कारण भर्खर स्थापित भएको छ, यो अन्तर्राष्ट्रिय सम्बन्धमा हामीहरूले सही गति लिन नसकेको हुनाले त्यसले पनि हामीहरूमा प्रभाव पारेको छ, त्यसले पनि दबाब दिएको छ।
पारेको छ
यी दुईटा कारणलाई सुधार्न हामीहरूले सकेनौँ भने विद्रोह चाहिँ यो असङ्गठित विद्रोह होला। पूर्वको अब मैले भने अब यो एउटा कुरो अलिकति गम्भीर दोहोऱ्याउँछु। अब पूर्वमा पहिचानका पक्षधर चाहिँ हाम्रा मित्रहरूले यो असन्तुष्टिलाई उपयोग गर्ने स्थिति देखियो। यहाँ राज संस्थावादीहरूले प्रयोग गरे नै होइन। जब राजालाई पोखराबाट आउँदाखेरि स्वागत गर्ने 70% त सक्रिय राज संस्था त परै जाओस्, संवैधानिक राज संस्थाको पनि शासनको अनुभव नभएका मान्छे थिए युवाहरू।
युवाहरू।
अनि अब मधेसमा पनि यो त जिता जाग्दा मुद्दा छ, हिजो मात्रै मधेसबाट आयो होइन। मधेसमा पनि कुनै न कुनै स्वरूपबाट यो विद्रोहको आगो नदन्किला भन्न सकिँदैन। यसलाई चाहिँ वर्तमान राज्य सत्ताले तीव्रतर रूपमा आर्थिक मुद्दालाई सम्बोधन गरेर जनताहरूलाई एउटा आशाको वातावरण बनाउनुपर्छ।
राज्य संयन्त्र भन्थ्यो, तपाईँलाई म रोकेँ, तपाईँ के एउटा महत्त्वपूर्ण कुरा गरिदिनुहुन्थ्यो। अस्तिको घटनामा राज्य संयन्त्रको तयारी के देख्नुभयो तपाईँले? त्यत्रो ध्वंस हुँदा राज्यसँग सूचना रहेछ अथवा त्यसको काउन्टर स्ट्राटेजी उसले बनाएर बसेको रहेछ कि एकैचोटि गोली हानिदिन्छु भनेर मात्रै बसेको रहेछ?
अनि यसमा चाहिँ अब सेक्युरिटीको एक्सपर्टलाई नै सोध्नुपर्छ त्यो कुरो।
अब्जर्भेसन हेरे सोधेकोमा
मेरो त्यहाँको प्रारम्भिक वातावरण मैले त्यो भिडियोमा हेर्दाखेरि चाहिँ यत्रो उपद्रव हुने किसिमको प्रारम्भिक वातावरण चाहिँ थिएन।
तर गोली चल्यो,
गोली चल्यो, मान्छे दुईजना मान्छेको अब दुर्भाग्यपूर्ण किसिमले दुईजना मान्छेको ज्यान गयो होइन, धेरै धनजनको क्षति भयो,
ज्यान गयो, लुटपाट भएको छ।
लुटपाट भएको छ।
हुँदा हुँदा त्यो जडीबुटी त्यो औषधिको त्यो उसमा समेत गएर आगो लगाइएको छ।
अनि यो त भिडको र उत्तेजनाको वातावरण निर्माण भएपछि भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू पनि त्यहाँ त्यस्ता प्रकारका काम गर्दछन् होइन। स्वाभाविक मान्छेमा क्रोध उत्पन्न भएपछि स्मृति भ्रंश हुन्छ भनेर भन्छ नि त गीताले होइन। अनि अति क्रोधित भएपछि मान्छेको स्मृति भ्रंश भएपछि मान्छेले सही र गलत नछुट्याई कामहरू गर्ने गर्छ। त्यस कारणले पनि अब 36 साल पछाडि अनवरत रूपमा साह्रै धेरै एउटा आन्दोलनमा हामी सहभागी भयौँ होइन। त्यो आन्दोलनमा चाहिँ रणनीतिकारका रूपमा पनि काम गरियो। त्यस कारण भिडको मनोविज्ञान त बुझिएको छ नि त हामीहरूले। त्यो भिडको मनोविज्ञानले पनि त्यो स्थिति निर्माण भएको हुनसक्छ, भेस्टेड इन्ट्रेस्टका मान्छेहरू पनि त्यहाँ पुगेका हुन सक्छन्, जे पनि हुनसक्छ है।
त्यो भिड परिचालन गरेर आन्दोलनलाई उत्कर्षमा पुर्याएर आएको व्यक्ति नै आज तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ होइन।
अब यसलाई चाहिँ अब
उहाँ त हिंसात्मक
त्यो भिड होइन, त्यो होइन, त्यो भिडलाई नभन्नुहोस् त्यसलाई। त्यसको चाहिँ के छ भने निहित उद्देश्य थियो क्या।
त्यसलाई
यसको चाहिँ निहित उद्देश्य मलाई भन्नुहोस् त, अस्तिको राजनीतिक कार्यक्रमको निहित उद्देश्य एकदम वान लाइनर। ल राज संस्था चाहियो, कस्तो राज संस्था चाहियो, उत्तर छ?
थिएन।
त्यसकारण एकदमै उत्तर दिएर र त्यो उत्तर दिएर त्यो पनि उत्तर चाहिँ मतलब उहाँहरूले दिएर हुँदैन क्या।
आज मैले हेरिराखेको थिएँ, तपाईँले त्यो भनिहाल्नुभयो विस्थापित महाराजले दिनु पऱ्यो।
अब त मैले भनिसकेँ होइन।
मैले त्यसपछि हेरेको राप्रपाको कुरालाई मैले छोडिदिएँ यहाँनिर, मैले त्यही पक्षमा हालेँ राप्रपालाई।
हजुर
रासोपाको हेरेँ मैले त्यसपछि, रासोपाले त्यसपछि चाहिँ उसको बोली हेरेको मैले, सरकारले त्यो भिडलाई त्यो मासलाई उत्तेजित गर्ने कर्महरू गर्यो है भनेर,
होइन, उहाँ अपोजिसनमा छन्, अलिकति त्यसो भन्दाखेरि अलिकति पपुलर पनि हुन्छ होइन। अब उहाँहरूको त पपुलिजमबाट आएको पार्टीले यो भन्नु सर्वथा गलत होइन। पुराना चाहिँ प्रौढ पार्टीहरूले त कहिलेकाहीँ भनिराखेका हुन्छ, अब यो चाहिँ म त होइन
यतिकोलाई छुट दिनु पर्यो। तर उसले आफूलाई एउटा कित्ता चाहिँ क्लियर गर्यो है कि हामी गणतन्त्रवादी हौँ भनेर कित्ता चाहिँ क्लियर गर्यो होइन,
त्यो भनिहाल्छ। यसपालि एउटा अब यो चाहिँ कुरा मलाई रमाइलो लाग्यो चाहिँ, यो नेपाल तिनवटा पपुलिजमको दबदबा थियो नेपालको साइबरमा पनि र अरू अल्टरनेटिभ मिडियामा भनौँ न।
किनभने
एउटा राज संस्थाको पुनर्सान्दर्भिकताको एउटा पपुलिजमको पनि खेती भइरहेको थियो र बडो साइबर दुष्टता त्यत्तिकै ठुलो थियो त्यसको पनि है। अर्को बालेनजी एउटा कित्तामा हुनुहुन्थ्यो, उहाँको पनि होइन अब साइबर ब्रिगेड गतिलो छ, कडा छ।
कडा छ,
तेस्रो चाहिँ स्वतन्त्र पार्टी पनि वैकल्पिक यो मिडियाबाटै आएको पार्टी हो, उसको बेसै त्यही हो होइन, कुनै क्रान्तिको आधारमा आएको होइन।
होइन
यी तिनटाहरू चाहिँ अस्तिको घटनाभन्दा अगाडि पूरकतामा पनि हिँड्थे कि एकअर्कालाई इन्डोर्स पनि गरिरहेका हुन्थ्यो।
गरिरहेका हुन्थ्यो।
अब अस्तिको परिघटना पछाडि चाहिँ त्यो एकअर्कालाई इन्डोर्स गर्नेबाट बाहिरियो। अब राजसंस्थावादीहरूको पपुलर एजेन्डालाई इन्डोर्स गर्ने स्थितिमा रासोपा र बालनजीहरू पुगेनन् है। अब उनीहरूले चाहिँ एकअर्कालाई गर्छन् कि गर्दैनन् थाहा छैन मलाई, तर अहिले चाहिँ त्यो स्थिति कित्ता काट चाहिँ भयो, क्लियर कित्ता काट भयो।
कित्ता काट चाहिँ क्लियर भयो होइन।
अब
यो चाहिँ यो एउटा थियो नि होइन, नखुलेको आकाश खुलेर आयो भने यो खुलेर आयो।
कित्ता काट भयो।
राज संस्थावादीहरूको पनि कित्ता क्लियर भयो, रविजीहरूको पनि कित्ता क्लियर भयो, बालनजीको पनि 7,93,000को जरिवानै तिराउन भनेर पत्र।
विस्थापित राजाको बाहेक सबैको कित्ता क्लियर भयो।
त यिनीहरू यो कित्तामा क्लियर भएर बसिराख्छन् भन्ने तपाईँलाई कति विश्वास छ? अथवा कतै मर्ज हुन्छन्, मेल्ट पनि?
अहिलेको अवस्थामा राज संस्थाको पुनर्सान्दर्भिकतामा सेटल हुनलाई कङ्ग्रेस एमाले पहल गरेर राष्ट्रिय सहमतिको स्थिति निर्माण नगरेसम्म हुँदैन।
नेपाली
एक नम्बर एक है। नम्बर दुई कि सैनिक विद्रोह भएर हामीहरूलाई एन्जेल गार्जियनको रूपमा चाहियो भनेर आउनु पर्यो, त्यो बाद स्थिति पनि देख्दिनँ। र अर्को तपाईँलाई भन्नु, अलिकति धेरै सोच्नुपर्ने विषय चाहिँ के छ भने यो विस्थापित राजालाई पनि मेरो सोच्नुपर्ने विषय भन्छु चाहिँ बागमतीमा पानी धेरै बगिसकेको छ। यो अवस्थामा राज संस्थाको आधुनिक काल भनेको अधिग्रहणीय राष्ट्रवादको पक्ष पोषक संस्थाको रूपमा उसले आफूलाई विस्थापित गरेर त्यसप्रति अहिले पनि गर्व गर्दैछ। त्यो भनेको के हो भने हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष, त्यो हो नि त महेन्द्रको राष्ट्रवाद भनेको। सार्वभौम सत्ता र राजकीय सत्ता श्रीपाद महाराधिराजमा निहित हुने, अनि राष्ट्रियताको मानक भनेको हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष, बहुभाषा बहुभेष होइन होइन होइन।
होइन,
जब अहिले आएर नेपालको राष्ट्रियताको आधार भनेको चाहिँ बहुभाषा बहुभेष हो, त्यो बहुभाषा बहुभेषबाट स्थापित भएका विभिन्न नेसनालिटिजहरूको जुन पहिचान छ, ती पहिचानहरूले त्यो अधिग्रहणीय राष्ट्रवादको धारणा बोक्ने राज संस्थाको बारेमा सबैले सकारात्मक स्थितिले ग्रहण गर्लान् र त्यसले नेपालको मा आञ्चलिक विद्रोहको स्थिति निर्माण त गर्दैन। आञ्चलिक विद्रोह जस्तो खास गरिकन पूर्वमा हेर्नुहोस्, आञ्चलिक विद्रोहको स्थिति निर्माण भयो भने त्यसको परिणाम के हुन्छ?
पूर्वमा खास अब त प्रादेशिक भन्नु पर्यो।
आञ्चलिक नै भनौँ, किनभने त्यसको पश्चिमपट्टि पनि त्यो सभ्यताको प्रतिनिधित्व गर्ने ठाउँहरू छन् है।
ए
अनि त्यस्तो चाहिँ मतलब आञ्चलिक क्षेत्रीय होइन, क्षेत्रीय अब अझ राम्रो क्षेत्रीय विद्रोह भयो भने त्यसको परिस्थिति के हुन्छ?
मतलब सर्वस्वीकृत
एक, यसले राष्ट्रको अखण्डतामा कस्तो असर पर्छ, यो गम्भीर कुरा छ हेर्नुहोस्। दुई, सुन्नुहोस्, राष्ट्रको विघटन हुने भयो भने अहिलेको अवस्थामा राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा छ कि जनताले जनमत सङ्ग्रह गर्नुपर्छ कि जनताले निर्वाचन गरेको प्रतिनिधि सभाले र राष्ट्रिय सभाले नै यो देशलाई विसर्जन गर्नुपर्छ। त्यो भनेर जनताकै प्रतिनिधित्व हो नि त त्यो, कि युद्धमा कसैले हराएर लिनु पर्यो, निशान पर्यो।
नाम
तर जब एउटा राजा चाहिँ सार्वभौम हुन्छ नि, त्यतिखेर त एउटा व्यक्तिको प्राधिकारमा हुन्छ कि देश विघटन गर्ने,
उसको मुडमा, उसको डिसिजनमा भर पर्छ।
उसको डिसिजनमा भर पर्छ।
त्यो हामी
त्यसकारण यो सर्वदा विवाद जुन छ नि, एउटा व्यक्तिको चाहिँ निर्णय क्षमता र एउटा व्यक्तिको निर्णयाधिकार र उसको आफ्नो इच्छामा मुलुकको राजकीय र सार्वभौम सत्ता निर्भर गर्ने अथवा जनताको कलेक्टिभ विजडममा चाहिँ निर्भर गर्ने भन्दाखेरि त अब कलेक्टिभ विजडममा जानु पर्यो हामीलाई।
सिङ्गो यसमा त कलेक्टिभ विस्डममा जानु पर्यो
त्यस कारण यो नै चाहिँ यो जुन सबभन्दा खतरनाक भनेको कुरो नै त्यो अघि मैले त्यसै भने होइन क्या, जसले सार्वभौम राजाको कुरा गरिरहेका छन् नि, त्यो कदाचित राष्ट्र विखण्डन र राष्ट्र विसर्जनको लागि त कहीँबाट उठाइएको विषय होइन,
परिचालित।
हुनसक्छ, अब त्यो जे पनि हुनसक्छ।
यहाँनिर एकछिन सरकारको चर्चा गऱ्यौँ हामीले, यो एङ्गलको चर्चा गऱ्यौँ। सरकारको मुड र मनोदशाको एकछिन चर्चा गऱ्यौँ। यहाँनिर दुईटा चर्चा गर्नुपर्ने विषय देखाएको छु मैले, एउटा राज संस्थाको सन्दर्भलाई लिएर,
त त्यो चाहिँ यथेष्ट चर्चा गरेर जस्ता लगभग लगभग मैले यसको उत्तर पनि दिइसकेँ।
दोस्रो चाहिँ वैदेशिक सम्बन्धको सन्दर्भलाई लिएर चर्चा गर्नुपर्ने विषय देखाएको छु मैले। राज संस्थाको सन्दर्भमा चाहिँ नि सरकार र कोलिसन पार्टनर भनौँ, कङ्ग्रेस जस्तो पार्टीले पनि बैठक बसेर यसको मूल जिम्मेवारी चाहिँ पूर्व राजा हुन् भनेर उसले भन्यो, जबकि यो ढिलो निर्णय गर्ने पार्टी हो र उसले यसपटक अलिकति
अनि यसपालि त्यो निर्णय पनि अलिकति ढिलै गरेको छ।
उसको निर्णय चाहिँ कति परिपक्व खालको छ यो।
पहिले यसलाई प्रतिकारमा नजाने, यसको बारेमा चाहिँ प्रतिकारमा नजाने र यसलाई चाहिँ अन्यथा नलिने भनेर पहिले निर्णय गरे काङ्ग्रेसले पदाधिकारी बसेर। अहिले आएर चाहिँ यो निर्णय गर्यो। काङ्ग्रेसका अगाडि दुईटा विकल्प हो कि काङ्ग्रेसले भन्नु पर्यो कि हामी अब राष्ट्रिय मेलमिलापको अलग अध्यायमा हामीहरू प्रवेश गर्नुपर्ने भएको हुनाले अब चाहिँ विस्थापित राजासित पनि हामी चाहिँ वार्तामा गएर एउटा समाधानमा जाउँ र संविधानलाई पूर्ण रूपेण संशोधनतिर लिएर जाउँ भन्नु पर्यो। होइन भने यसलाई त उसले आफ्नो किता त क्लियर गर्नु पर्यो नि त, र कि यसलाई चाहिँ होइन है यो गलत हुँदैछ, यसको पक्षमा हामी छैनौँ भन्नु पर्यो।
यसको मतलब
काङ्ग्रेससित विकल्प के थियो त? गलत भयो हामी यसको पक्षमा छैनौँ भनेर भन्यो। अब राज संस्थाले पनि त्यो त तुरुन्तै जुन हिंसा भएर जुन अवस्था भयो त्यसमा आफ्नो असहमति र असंलग्नता त राज संस्थाको अन्तिम प्राधिकारी भएको हुनाले महाराज विस्थापित राजाको संवाद सचिवालयबाट त तुरुन्तै आउनु पर्थ्यो, त्यसै दिन राति आउनु पर्थ्यो, आएन। त्यो नआएपछि यसको स्वाभाविक प्रतिक्रिया भयो। हेर्नुहोस्,
यसको मतलब विस्थापित महाराजले त्यो अस्तिको घटनाप्रति माफी पनि माग्नु पर्यो, क्षमा याचना पनि गर्नु पर्यो,
त्यो घटनाप्रति त उनले होइन आफ्नो असहमति र असंलग्नता राखेपछि त किन माफी माग्नु पर्यो र क्षमता? म त्यसमा असहमत पनि छु असंलग्न पनि छु भनेर भनेपछि त सक्यो अर्थ।
तर त्यो त भनेको छैन।
तर मैले अघि तपाईँले माफीको कुरा राख्दाखेरि त एउटै कुरा मात्रै हो, उहाँले राज संस्थाको पुनर्सान्दर्भिकताका लागि मूल प्रवाहका राजनैतिक दलहरू नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्ने हो, पत्र लेख्ने हो भने चाहिँ 17 साल पुस 1 गते र 19 सालको संविधान ल्याए बापत राज संस्थाको त्यही राज संस्थाको चाहिँ उत्तराधिकारी आफू भएको हुनाले त्यसमा चाहिँ नेपाली जनतासित माफी माग्नुपर्छ। त्यो त पहिलेदेखि भन्दै आएको मैले।
17 साल र 19।
सानो हो र 17 सालभन्दा पनि 19 सालको संविधान सानो घटना हो। जनताको राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ महाराजधिराजमा निहित हुनेछ भनेर अपहरण गरे होइन।
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ
राज संस्था, आधुनिक राज संस्थाको चाहिँ सबैभन्दा ठुलो जनताको विरुद्धको अपराधपूर्ण काम भनेको 19 सालको संविधान हो। हेर्नुहोस्,
त्यो त्यसलाई मान्ने हो भने राज संस्था अन्त्यको बिउ रोप्या त्यही दिन भन्नु पर्यो,
तर अन्तिम उहाँ त्यही हो, यो यी सब दुईटा कुरालाई चाहिँ म त को बारेमा आलोचना गरेर अथवा आत्मआलोचना गरेर अघि बढ्ने मार्ग चाहिँ फेरि दरबार छोड्दाखेरि वर्तमान विस्थापित महाराजले चाहिँ त्यो मार्ग चाहिँ को ढोका चाहिँ खुला राखेर छोड्या हो। अब भन्नुहोस् कसरी
जनताको नासोवाला कुरा
हो? 7 सालमा त्रिभुवन पलायन भएर दिल्ली जाँदाखेरि तात्कालीन क्रान्तिकारीको रूपमा जनताको संस्था भनेको चाहिँ नेपाली कङ्ग्रेस हो कि होइन? उसले ल्याएर राख्या हो दिल्लीबाट, भनेको जनताले ल्याएर राख्या हो नि त।
जनताले राखेको।
हो, त्रिभुवनलाई जहिलेदेखि जनताले राखेर राजा बनाए नि त्यो राजगद्दी त्यस कारण जनताको नासो थियो। अब यो दुईटा कुरालाई जनताको संस्थाले जनताकै विरुद्ध काम गर्यो यो दुईटा, त्यसको लागि आत्मआलोचना गर्छु म अन्तिम अधिकारी भएको हुनाले, र अब म चाहिँ मूल प्रवाहका राजनीतिक दल र नेपाली जनतामा आह्वान गर्छु, अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूमा आह्वान गर्छु भनेर भन्दाखेरि त्यसको अर्को चाहिँ अर्थ चाहिँ अर्थपूर्ण हुन्छ। त्यो अहिले चाहिँ यो के भने अहिलेको आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्धको कारणले आएको असन्तुष्टि र वातावरणलाई प्रयोग मात्रै गर्ने हिसाबले उहाँहरू जानुभयो भने नेपालमा अराजकताको अध्यायलाई पृष्ठपोषण गरेर, अराजकताको सम्भावना र अराजकताको वातावरणलाई पृष्ठपोषण गर्ने काम बाहेक केही पनि हुँदैन।
अन्तर्राष्ट्रिय यो अस्तिको घटनाबाट यहाँले भनिहाल्नुभयो कि राज संस्थावादीहरू डिफेन्सिभ भए भनेर, असङ्गठित विद्रोह र को सम्भावना पनि टरेको छ यसबाट,
छैन, टरेको चाहिँ छैन, त्यो
किनभने पब्लिकमा असन्तोष र त्यो कायम नै छ
चाहिँ बरकरार छ, कायमै छ। त्यसकारण अब यो कुरो चाहिँ अहिले तुरुन्तका सरकारका केही क्रियाकलापहरूले यो बुझेर अब सम्बोधन गर्न खोजेको जस्तो चाहिँ भइरहेको छ, तर अलिकति लेट चाहिँ लेट भयो, अगाडिदेखि गर्नु पर्थ्यो होइन। जस्तो अब आर्थिक क्रियाकलापलाई अगाडि बढाउनलाई अस्ति केही
अध्यादेश मार्फत।
अध्यादेशहरू आए, त्यसले अलिकति वातावरण बनाएको हो, त फेरि
तर फ्युलिङ गर्ने काम चाहिँ सरकारले कुलमान हटाएर अस्ति टियुको भिसीलाई चाहिँ नि राजीनामा दिन बाध्य बनाएर फ्युलिङ पनि त गरिराखेको छ।
त्यो गरिरहेको छ। अनि कुलमानजीलाई हटाउनु कुरालाई ठुलो रूपमा लिएको छैन। त्यो कुलमानजी राखेर भए पनि हटेर भए पनि जो 4800 मेगावाटको पिपिए खुल्यो नि, त्यसले चाहिँ अब ब्याङ्क, डन्डी सिमेन्ट र उद्योगपति सबै बाँच्ने भए क्या आर्थिक क्रियाकलापहरू भएर। अब अर्को वर्षको राजस्व अहिलेको जस्तो कमजोर हुँदैन, अलिकति बढेर आउँछ। ब्याङ्कहरूको अब एनपिएल पनि घटेर आउँछ अब तुरुन्त अर्को वर्षमा। अनि प्रोभिजन पनि कम गर्नुपर्छ, प्रोभिजन कम गरेपछि राजस्व यसै ब्याङ्कको प्रोभिजन कम हुने बित्तिकै राजस्व यसै बढिहाल्छ हेर्नुहोस्। अनि ठुठुला नेपालका कर्पोरेट हाउसहरू, उद्योगहरू डिफल्टरको लिस्टमा जाने सम्भावना थियो, त्योबाट पनि हामीहरू बच्छौँ। त्यसकारण यो क्रिया यो चाहिँ अलिक अगाडि आएको भए त्यसको रिजल्ट अहिले आउन सुरु गरिसक्थ्यो।
मतलब कुलमानजी अवरोधक भएर बस्नु भएको थियो।
अब उहाँ अवरोधक हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो, उहाँ हुन्जेली भएन त अब के भनौँ म।
तर यो दुईटा घटना नै प्रचण्डजीलाई चिडाउनको लागि काफी छ नि होइन, टियुको भिसी र कुलमानजीलाई को बर्खास्त कि
अब उहाँ अपोजिसनको मान्छे हो, उहाँलाई मुद्दा त मिलेको छ होइन, तर अब यसैबाट चिडिएर प्रचण्डजी सत्ताको खेलमा चाहिँ एग्रेसिभ भएर दूरी बढाएर बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो नै प्रेस्टिज इस्यु हुन्छ भन्ने
कोर्टले पनि यसलाई सामान्य घटनाको रूपमा लिइसक्यो कुलमानजीको घटनालाई होइन। अब उहाँको उत्तराधिकारीमा आउनुभएको जो हुनुहुन्छ हितेन्द्रजी, उहाँ एउटा धेरै राम्रो इन्जिनियर पनि हो। त आउने बित्तिकै एक दुईवटा राम्रो डिसिजन गर्नुभयो उहाँले र एउटा राम्रो देखाउनु भयो। अब उद्योगलाई लोड सेडिङ गरेर जनतालाई दिइरहेको अवस्थाबाट उद्योगको पनि लोड सेडिङ अन्त गर्न भारतबाट अतिरिक्त इनर्जी लिनुभयो होइन। अहिले त्यो एउटा राम्रो पक्ष भएको छ। र सबभन्दा ठुलो कुरो चाहिँ देशको इकोनोमीलाई अलिकति बचाउन झन्डै झन्डै 1 ट्रिलियन भनेको 1000 अर्ब लगानी भएर त्यसको आर्थिक क्रियाकलाप हुने स्थिति चाहिँ यो 4800 मेगावाटको पिपिएले खोलिदियो।
भनेको आर्थिक गतिविधि बढाउनको लागि यो
यो धेरै ठुलो चाहिँ धेरै राहत हुन्छ।
राहत हुन्छ भन्ने।
अब यसलाई चाहिँ अस्ति जे अध्यादेशहरू आए, अर्को वन सम्बन्धी पनि धेरै कानुन परिवर्तन गरेर वनमा पनि धेरै कुराहरू गर्नु छ। त्यो गऱ्यो भने इकोनोमिक क्रिया, आर्थिक क्रियाकलाप भएर मान्छे इङ्गेज भएपछि चाहिँ यस्तो यो असङ्गठित विद्रोह, मान्छेका असन्तुष्टिहरू स्वतः समाधान भएर जान्छन्।
यो असङ्गठित विद्रोह र यो जुन असन्तोषको मूल कारण पनि आर्थिक।
आर्थिक हो मेन कारण। यो मैले आजदेखि भने होइन, तपाईँलाई
अघिल्लोचोटि तपाईँले भन्नुभएको थियो नि होइन, नेपालीहरू चाहिँ यो दरिद्रीमा चाहिँ बढ्ता चाहिँ मजा लिने भयो भनेर होइन।
अब त्यो त समाजवादको बारेमा मैले भनिरहेको छु, अब कति छुच्चो बोल्न लाउनुहुन्छ मलाई,
यो आर्थिक स्थिति अलिकति सुध्रने बित्तिकै यो असन्तोषको अथवा चाहिँ यो असङ्गठित विद्रोहको वातावरण पनि
कम भएर जान्छ
कम भएर जान्छ। प्रधानमन्त्रीको एटिट्युड चाहिँ त्योतर्फ नै देख्नुहुन्छ कि उहाँ चाहिँ अर्कै
होइन। अहिले त दुईवटा क्रिया, एउटा त उहाँको बोलीमा के भन्नुभयो भने लगानी र आर्थिक कारोबारका लागि कानुन बाधक भयो भने त कानुनलाई हटाउने हो, लगानीलाई निषेध गर्न चाहिँ मतलब उ गर्ने होइन, नियन्त्रण गर्ने होइन।
नियन्त्रण गर्ने?
एउटा उहाँले त्यो भन्नुभयो। त्यस पछाडि यी अध्यादेशहरू आएका हुन् र अहिले जुन पिपिए खोलियो त्यसैको एउटा रूपमा लिएको छु मैले, होइन। अब यस पछाडि तुरुन्तै केही कानुनहरू अरू पनि, किनभने पार्लियामेन्टबाट कानुनहरू लिएर आउँदाखेरि एकदमै गाह्रो भएको हुनाले अब अध्यादेशमा वनसँग सम्बन्धित र भूमिसँग सम्बन्धित पनि आउलान्। अब एउटा कुरो चाहिँ अहिले दुई चारवटा कानुन आएका छन्, जलस्रोतको प्रतिस्थापन विधेयक र विद्युत ऐन 2049 को प्रतिस्थापन विधेयक छन्। यो दुईटा चाहिँ समाजवादी ह्याङओभर छन्, बाट छन् र यी यस्ता कुरालाई चाहिँ अहिले मुल्तवीमा राख्नुहोस् भन्ने मेरो आह्वान पनि छ अहिले, होइन, प्रधानमन्त्रीजीलाई र सरकारलाई
सरकारलाई यो तपाईँको आह्वान, यो वैदेशिक सहयोगको जुन कटौती जुन छ त्यसको चापमा त सरकार
पर्छ त। अब त्यसैले अब तपाईँले सबै कुरा कर्पोरेट र प्राइभेट सेक्टरलाई दिनु भएन भने झन् विपद भएर आउँछ। अब बजेट बन्दैछ, यो तपाईँ मार्फत मेरो सरकारलाई अनुरोध पनि हो, समय मिलाउनु भयो भने अर्थमन्त्रीजीलाई भेटेर पनि म भन्नेवाला छु। अब सरकारले सक्दैन, क्यापिटल एक्सपेन्डिचर पहिलेको दायित्वलाई निरन्तर गर्नुहोस्, नयाँ क्यापिटल एक्सपेन्डिचरको सम्भावना तपाईँ कुनै बजेट राख्दै नराख्नुहोस् र जिरो बनाउनुहोस्। त्यो प्राइभेट सेक्टर र कर्पोरेट सेक्टरलाई छोडिदिनुहोस्। बाटो उसले बनाउँछ, एयरपोर्ट उसले बनाउँछ,
ट्याक्स राज्यलाई तिर्छ।
ट्याक्स राज्यलाई तिर्छ। किन जनतालाई र राष्ट्रलाई कर्जा बोकाउनुहुन्छ हौ? यो हेर्नुहोस्, 63 साल पछाडि सबै सरकारले गर्नुपर्छ भनेर भन्दाखेरि अब विकास त भयो हेर्नुहोस्, सबै धेरैवटा सडक बने, एयरपोर्टहरू पनि बने, धेरै इन्फ्रास्ट्रक्चरमा डेभलप भएको छ। तर राष्ट्रको ऋण कति बढेर गयो त? 26 खरब 28 खर्ब भनेर हामीहरू अहिले क्यालकुलेट गरेर बस्नु परेको छ कि छैन?
छ छ
त्यही कारणले बढ्यो हो नि त। होइन भने त के बिजुली सरकारले बनाउनु परेको थिएन, होइन? बिजुलीको कारणले त सरकारले लिएको छैन नि त ऋण।
बिजुलीको कारणले सरकारलाई तनाव पनि छैन।
मेडिकल कलेज र इन्जिनियरिङ कलेज खोल्न पनि सरकारलाई ऋण परेको छैन नि त। हो, ऋण केमा पर्यो भन्दाखेरि यो सडक र एयरपोर्ट पनि कर्पोरेट सेक्टरलाई नदिएको, ट्रान्समिसन लाइनहरू कर्पोरेट सेक्टरलाई नदिएको हुनाले सरकारले अनुदान र ऋणको लागि गिडगिडाउनु पर्यो। सरकारलाई ऋण त त्यस कारणले बढ्या हो हेर्नुहोस्। होइन भने त्यो पनि हेर्नुहोस्, जस्तो पूर्व पश्चिम राजमार्ग पनि कर्पोरेट सेक्टरलाई दिएको भए, एयरपोर्टहरू पनि कर्पोरेट सेक्टरलाई दिएको भए, होइन, जस्तो पोखरा लुम्बिनीमा लाटो महँगो लोन चाहिँ त्यो फेरि यो शब्द भन्नु हुँदैन, फेरि अर्को अर्थ लाग्ला, यस्तो मूर्ख लोन नलिएको भए होइन त राष्ट्रको ऋण बढेर यति पुग्दैन थियो नि त। अनि त्यहाँबाट कर आएको हुनाले अहिले सामाजिक क्षेत्रको हामीहरूको जुन अहिले सोसल सेक्युरिटी छ त्यसलाई पनि बढी फन्ड उपलब्ध हुन्थ्यो, किसानहरूलाई अनुदान बढी पाउँथे। अब कति
अथवा यही फास्ट ट्र्याक भनौँ न,
त्यही फास्ट ट्र्याक किन तपाईँ हामीले तिरेको कर र चाहिँ मतलब बाहिर दिएको लोनले बेकारमा पैसा हाल्नु परेको थियो होइन, त्यो कम्पनीले बनाउँथ्यो होइन, अब बुढी गण्डकीमा त्यही गरेको छ।
हेर्नुहोस् त्यो बुढी गण्डकीको हालत हेर्नु।
त्यसकारण यो 63 साल पछाडि सबै सरकारलाई भारी बोकाउने हुनाले यो लोन बढ्यो। अरू यसपालि फेरि 2-2.5 खर्ब अरू बढ्नेवाला छ अहिलेको राजस्वको स्थिति हेर्दाखेरि। जति सक्दो चाँडो यसबाट हामीहरू निक्लिन पर्यो।
अन्त्यमा चाहिँ एउटा कुरामा चर्चा गर्न मन लागेको मलाई, अङ्कगणितीय हिसाबले सरकार जतिसुकै बलियो भए पनि, कोलिसन जतिसुकै बलियो भए पनि हाम्रो रियालिटी चाहिँ के रहेछ भने वैदेशिक सम्बन्ध स्ट्रङ भएन अथवा एउटा अन्डरस्ट्यान्डिङ भएन भनेदेखि चाहिँ सरकार कमजोर हुँदो रहेछ भन्ने कुरा यही सरकारले पनि प्रमाणित गर्यो
अनि गणितीय रूपले सरकारलाई कुनै चुनौती छैन र हुनुपर्ने कारण पनि छैन है।
छैन?
तर जुन 6 महिना पछाडि अन्तर्राष्ट्रिय सम्बन्धमा जस्तो प्रकार अन्तर्राष्ट्रिय राजनीतिमा जुन प्रकारको परिस्थिति निर्माण भयो नि, त्यो परिस्थितिलाई सम्बोधन गर्न चाहिँ सरकार कमजोर भयो भन्ने होइन त, हाम्रो संविधान बाधक भयो।
मतलब
संविधानमै परराष्ट्र सम्बन्धको सिद्धान्तलाई तपाईँले इन्कर्पोरेट गर्नु पनि राख्नुभयो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वार्थमा केन्द्रित भएर संसार अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तन हुन्छ त्यही परिवर्तनको आधारमा हाम्रो सम्बन्धलाई अगाडि बढाउन हामीले सकेनौँ कि। त्यसो
छिमेकीसँगको परम्परागत सम्बन्धलाई पनि त हामीले विस्तार गर्न सक्यौँ, न्यानोपन भनौँ न, अझ विस्तार भन्दा पनि न्यानोपन,
अब त्यो सम्बन्ध हामीहरूको संविधानले बुझ्दैन नि। संविधानले त हामीहरूको असंलग्न र समदूरीको सम्बन्ध बुझ्छ क्या। परम्परागत र हाम्रो राष्ट्रिय स्वार्थहरू चाहिँ बढी हिन्दुस्तानसित गाँसिए भन्ने हाम्रो संविधानले बुझ्दैन।
उसले सबैसँग एउटै सम्बन्ध भयो, नजिक होस्।
ऊ एउटै पाकिस्तान र हिन्दुस्तान बराबर हो, तर राष्ट्रिय स्वार्थ अलग छ हाम्रो।
राष्ट्रिय स्वार्थले त्यो भन्दैन। त्यस कारण यो संविधान बाधक भयो कि हामीहरूको, पहिले पनि बाधक भयो, अहिले झन् बाधक भयो अहिलेको चेन्जिङ कन्टेक्स्टमा। त्यस कारण यो चाहिँ संविधान संशोधनको अब गर्ने भनेर एउटा समिति पनि गठन भएको छ क्या, काङ्ग्रेसको नेताहरू त बोलिराख्नु भएको छ केही गर्नुपर्छ भनेर होइन। यी मुद्दाहरू त तीन चारवटा मुद्दा संविधान संशोधनमा पनि प्रवेश गर्नै पर्छ र आर्थिक रूपमा अघि मैले भनिसकेँ त्यो दिशामा लाग्नै पर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।